कोविड-19को नियमलाई ध्यानमा राखेर आज मिरिकस्थित श्री कृष्ण मन्दिरमा जन्माष्टमी एक धार्मिक अनुष्ठानबीच सम्पन्न भयो। भगवान श्रीकृष्णको जन्मदिनको अवसरमा भगवानप्रति भक्तिभाव दर्शाउन मिरिकका विभिन्न क्षेत्रबाट भक्तजन उपस्थित रहेका थिए। शास्त्रीय ढाँचा अनि परम्परागत हिसाबले श्रीकृष्ण जन्माष्टमीको पालन गरिएको जानकारी दिँदै कृष्ण मन्दिर सञ्चालन समितिका प्रचार प्रसार सचिव जीवन छेत्रीले कोविड-19को प्रोटोकललाई ध्यानमा राखेर नै आजको धार्मिक अनुष्ठान सम्पन्न भएको बताएका छन्।
प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, ओम समानाय स्वाहा। एतत् नैवेद्यं समर्पयामि। श्री राधाकृष्णाय नमः।
हामी जन्माष्टमीको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र विशेष तपाईँले सोध्नुभएको प्रश्न, अब तपाईँलाई यादै भएको आजभन्दा 2 वर्ष अगाडि हाम्रो यहाँनिर सप्ताहव्यापी पुराणहरू चलिरहेको थियो 2019सम्म है। र 20देखिको अब कोभिडको महामारी सुरु भयो, त्यहाँदेखिको हामीले पुराणलाई बन्द गरेर हामीले एउटा साधारण रूपमा जन्माष्टमी मात्रै मनाउने गरेको छौँ। अहिले 2 वर्ष भयो है त्यो जन्माष्टमी मात्रै मनाएको। र हामीले गभर्मेन्टको प्रोटोकललाई पूर्ण पालन गर्दैछौँ। सबैलाई सेनिटाइज गर्दै, मास्क लाउने अनुरोध गर्दै है, हामीले माथि माइकबाट पनि बारम्बार भक्तहरूलाई आह्वान गरिरहेको छौँ, सामाजिक दूरत्व राखिदिने, मास्क लगाइदिने भनेर है। त्यस्तै प्रकारले बिहान हामीले एकपल्ट सेनिटाइज गऱ्यौँ है, मन्दिर डल्लै सेनिटाइज गऱ्यौँ, भरे फेरि भरे बेलुका फेरि हामी सेनिटाइज गर्नेछौँ है। यसरी नै अब हामीले आजको पूजालाई सम्पन्न गरिरहेका छौँ। के भनेदेखिको हाम्रो यो जुन कृष्ण मन्दिर छ है, यो चाहिँ हाम्रो मिरिकको एउटा एसेट हो। एसेट हो किनभनेदेखिको कृष्ण मन्दिर स्थापना भएको 1942मा हो। 42देखिको लगातार अहिलेसम्म हामीले जन्माष्टमी यहाँ पालन गर्दै गर्दै आइरहेको छौँ र भक्तहरूको एकदमै आस्था छ र उनी भगवान् राधाकृष्णमाथि कि उहाँको दर्शन मात्रैले पनि हाम्रो मनोकामनाहरू पुरा हुन्छ, शान्ति हुन्छ मनमा भन्ने कुरो उहाँहरूको धारणा छ। र यसले गर्दाखेरि प्रायः नै हाम्रो भक्तहरू एकदमै यस कृष्ण मन्दिरप्रति एकदमै लगाउ छ है उहाँहरूको। र यस्तै लगाउ पनि रहोस् र राधाकृष्णको आशीर्वाद पनि हाम्रो सम्पूर्ण मिरिकवासी, सम्पूर्ण हाम्रो गोर्खा जातिलाई पनि रहोस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरूलाई यो पनि जनाउन चाहन्छु कि हाम्रो योपालि मन्दिरमा फ्लोरमा टाइल्स लागेको छ है र चेयरहरू, हाम्रो साउन्ड सेटहरू आएको छ। र यो चाहिँ हामीलाई हाम्रो पूर्व अध्यक्ष जिटिएका अनित थापाज्यू, उहाँले हामीलाई यो इलेक्सनभन्दा अगाडि हामीलाई जुन वचन दिनुभएको थियो र उहाँले आज हामीलाई पुरा गरिदिनु भएको छ। हाम्रो यो टाइल्स लगाएर हिजो मात्र हाम्रो यो टाइल्स लाउने कार्यक्रम समाप्त भएको छ। यसले गर्दा उहाँपट्टि पनि एकदमै आभारी छौँ। सँगसँगै हाम्रो साथी मिलेश राई प्रति पनि हामी एकदमै आभारी छौँ। उहाँै मार्फत यो कार्य सम्पन्न भयो र उहाँलाई पनि हाम्रो राधाकृष्ण भगवान्ले सधैँ आशीर्वाद दिउन्, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी।